हेलो गाइस, तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ हामी सिन्धुली जाँदैछौँ। तपाईहरुले हामी सिन्धुलीको यो भाइरल रोड हो, एकदमै सुन्दर छ अनि तपाईहरुले देख्न सक्नुहुन्छ। अनि सिन्धुलीको भाइरल रोड लगायत सिन्धुली गढी हामी घुम्दैछौँ। तपाईहरु हाम्रो साथमा रहनुहोस्, एकदमै राम्रो छ। भिडियोमा भेटौँ है त।
ल दाजुभाइ दिदीबहिनीहरू, अब ड्राइभर चेन्ज भएको छ सिन्धुलीसम्म। बाजे यसो भिडियो गर्नु त लाउनु।
हजुर।
तिमीले फोटो कतिमा खिच्यो? 1.5मा हो कि?
के अरे 0.5 मा खिच्ने काका photo. Hello guys, welcome back to my channel. फेरि पनि यो सिन्धुली गढीबाट चाहिँ म स्वागत गर्न चाहन्छु र तपाईहरुले थम्बनेल अनि टाइटलबाट थाहा पाइसक्नु भएको छ कि हामी चाहिँ चितवनदेखि यो सिन्धुली गढीसम्म आइसकेका छौँ र भिडियो मन पराइदिनु हुन्छ भन्ने आशा गर्छौँ र अर्को दिनहरूमा धेरै सब्सक्राइबको आशा राखेको छु र तपाईहरुको माया ममता पाउनेछु भन्ने म विश्वास गर्छु। र अब हामी जाँदैछौँ, साथीहरूले छोडिसकेको छ, भिडियो पुरा हेर्नुहोला है त। तपाईहरुले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी धरान रे सिन्धुली गढीमा छौँ र यहाँको एउटा
यो सिन्धुली गढी एकदमै ऐतिहासिक गढी रहेछ।
इतिहास लुकेको एउटा गढी रहेछ।
गढी चाहिँ अङ्ग्रेजको पालामा
तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर मूर्तिहरू अनि एकदमै पर्यटकहरूलाई चाहिँ आकर्षण गर्ने तरिकाले व्यवस्थित गरिराखेको छ र हामी यो ठाउँमा घुम्दैछौँ, अवलोकन गर्दैछौँ। यहाँनिरको काजी वंशराज पाण्डे सायद पहिलाको राजाहरूको नामहरू लेखिएको जस्तो छ। खन्जाची वीरभद्र उपाध्याय अनि युद्ध सङ्ग्रहालय रहेछ। यहाँनिर चाहिँ पहिला नेपालीहरूले के के सामानहरूले के के हतियारहरूले चाहिँ युद्ध गरेको थियो भनेर एउटा सङ्ग्रहालय यो भित्र राखेको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो चाहिँ एउटा सरदार अशोक गुरुङ पनि रहेछ।
ल दाइ ल, अब चाहिँ हामी यहाँ सङ्ग्रहालयभित्र छिर्दैछौँ।
सङ्ग्रहालयभित्र जाँदैछु, यहाँनिर चाहिँ क्यामेरा लान पाउँदैन।
गजबको के फुल हो? लाली गुराँस त होइन रहेछ।
लाली गुराँस, लाली गुराँसै हो, एउटै मात्रै पल्ट रहेछ। होइन, हामीलाई पनि तलबाट भनेको।
ए
ए हो र?
तलबाट भनेको हामीले भने होइन,
तलबाट गाली गर्दै थियो त्यही भएर।
त्यो फुलेको
हुन त ठिकै हो, एउटा मात्रै रहेछ।
लाली गुराँस हो र यो?
ल गाइस, नेपाललाई जोगाएको
हो रहेछ त है, यो त अर्कै खालको पो रहेछ यार। ल गाइस, यो सिन्धुली गढीमा पनि हामीले भर्खरै मात्रामा यो लाली गुराँसको फुल देख्यौँ।
लाली गुराँस।
अनि लाली गुराँस फुल देख्ने बित्तिकै हामीले बुझ्न सक्छौँ कि यो ठाउँको वातावरण चाहिँ चिसो रहेछ भनेर, होइन बाजे?
हजुर, हो हो
हो कि होइन? हो, होइन भने को हो?
को
बाजे के छ र जिन्दगी होइन?
हजुर हजुर, ठिक छ सबै।
हामी भनेको हामी हो, नेपाललाई बचाएको ठाउँ यस्तो भूमिमा हामी आइपुगेका छौँ होइन?
हामी पनि हो आइपुगेको छौँ होइन यस्तो उकालोमा है।
हामी कम्तीको मान्छे त होइन नि।
अनि ल हेर्नु,
ल हेर्नुहोस्, तपाईँहरू पनि एकचोटि आएर हेर्नुपर्ने ठाउँ हो यो।
ल है बुढाहरूले के गर्छ कि अब।
ल हेर्नुहोस् यहाँ उकालोमा
अङ्ग्रेजलाई चाहिँ यस ठाउँबाट चाहिँ हाम्रो नेपाली पुर्खाहरूले राजु पाण्डे के के हो भन्ने नाम
ल दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू यो उकालोमा आउनुहोला, हामी चढ्दैछौँ। यो सिन्धुली गढीमा हामी आएको छौँ, देख्न सक्नुहुन्छ।
अरिङलालको गोला ढुङ्गा मोलाइदिएर चाहिँ अङ्ग्रेजलाई धपाएको ठाउँ हो यो।
यो त्यो मात्रै फुलेको छ, एउटा मात्रै गुराँस,
गोराहरूको कान
एउटै मात्रै रहेछ है
एउटा मात्रै फुलेको छ गुराँसको फुल त है,
काटेको ठाउँ।
गुराँस
अनि यो ठाउँबाट त्यसरी धपाएको
त्यो एउटा मात्रै छ,
रुख पनि त्यही एउटा मात्रै हो कि?
यत्रो मात्रै हो के अरे यहाँ छ, फुलेको छैन क्या यो।
ए यहाँनिर रहेछ त, तर फुल एउटा मात्रै फल।
अहिले त लाली गुराँसको भिडियो त पुरा भाइरल छ त, फुलहरू टन्नै फलेको रहेछ।
अस्ति नै माथि लाप्राकमा टिपेको नि एकजनाले कमेन्ट आयो, मोटा लाग्ला है।
आया
कतिवटा फेन छ? 152वटा सिँढी यो।
152वटा यो सिँढी।
सिँढी
ए हो र, टन्नै रहेछ यार सिँढी त।
152वटा।
आमा
सकेन,
बाजे कस्तो भइरह हौ, मलाई त थकै लागिरह।
थकै लागेको छ त नि हिँड्न, यहाँ खुट्टा गल्यो, के गर्नु, उकालोमा यस्तो सिँढी सिँढीमा हिँड्नु परेछ हो नि।
खुट्टा गल्यो है। हो रहेछ यार, सिँढी सिँढी, ओहो नि
152वटा छ सिँढी।
152वटा है। अनि बेलुका त लोकलको झोल खाने होला नि त।
कुखुराको ल खाए पनि खाउँ न, के भएर
अँ होइन, झ्याप्प लाएर यस्तो हिँडेको, त्यही त झ्याप्प सुरुप्प।
यस्तो हिँडेको थकै लाग्यो बेलामा है।
ल
भिडियो निकालेर खतम पाऱ्यो मेरो भिडियो निकालेर यार। कुखुराको अन्डा कुखुराको फुल खाएको भिडियो निकालेछ हाल्न।
ए त्यो त हालेन मैले, हालेन त्यो त नहाल्ने होइन,
उकालोमा हिँडेको के ठुलो गाडी यो।
तर सबैले खान्छ। पहिला हाम्रो बाउले कति खान्थ्यो,
मैले त खान्छु अन्डा, अन्डा त काँचै खाने, अन्डा पकाएर खाने होइन,
त्यही त काँचोमै त्यो ताकत हुन्छ क्या, भिटामिन हुन्छ।
भिटामिन हो, ताकत हुन्छ। ए तिनीहरू त भित्र पस्यो, कहाँ भित्र बसेर?
फाइनल्ली हामी चाहिँ सिन्धुली गढीमा छौँ।
के छ यहाँ लुक्ने ठाउँ के छ?
के रहेछ यहाँ? पानी,
पानी
यो चाहिँ हाम्रो नेपाली जनताहरूले पानी खाने ठाउँ,
ए पानी खाने ठाउँ।
पानी
पानी जमाउने पानी खाने ठाउँ हो,
हजुर,
ओहो, आकाशको पानी
पानी जमाउने ठाउँ हो यो।
पानी जमाउने ठाउँ
खाने।
पानी चाहिँ फेरि तलबाट ल्याउँछ, तलबाट पाइपबाट ल्याउँथ्यो त्यतिखेर बोकेर जम्मा
ए
त्यहाँ जमाउने पहिला पहिला, अहिले त जमाउने
पार्ने। पहिला
ल,
पहिला
त्यतिखेर
यो चाहिँ हाम्रो नेपाली जनताहरूले पानी जमाएर पानी खाने गर्थ्यो
खानेपानी हो तिनीहरूले।
पानी
अरे।
अहिले त यस्तो फोहोर
अनि त्यसको
सप्लाई गर्ने।
छ है,
नमुना अहिले यहाँ देख्न सक्नुहुन्छ। बाजे खस्लै
खस्दैन यो छ नि त।
आया, यहाँनिर नेपालको झन्डा रहेछ, फर्र फर्र गरेको। फाइनली हामीले यो सिन्धुली गढी घुमेर सक्यौँ। यहाँको वास्तविकता चाहिँ पहिला यो विदेशी र नेपालीको बिचमा युद्ध भएको घटनाहरू र त्यो बेलाको केही सम्झनाको हात हतियारहरू चाहिँ यहाँनिर सङ्ग्रहालयमा राखेको रहेछ। अनि यहाँको मौसमको कुरा गर्दाखेरि चाहिँ एकदमै हावा चलिराखेको छ। यहाँको बाह्रै मास यस्तै रे, हावा चलेको चले, अनि चिसो त्यस्तै छ। अनि जाडोमा कति चिसो हुन्छ होला यहाँनिर। अनि एकदमै अग्लो ठाउँमा छ। अनि हामीले सिन्धुलीको यो भाइरल रोड पनि हेऱ्यौँ, यति घुमारो रहेछ कि यति घुमारो रहेछ। त्यहाँबाट आयौँ, अब हामी फेरि फर्केर जान्छौँ। अनि तपाईँहरूले हामीले जति सक्छ हामीले यो भिडियोमा क्याप्चर गर्न सक्यौँ र धेरै त अब सकिनँ, किनकि ड्रोनहरू अनि अलिकति राम्रो क्यामेराहरू भइदिएको भए अनि क्यामेराम्यानहरू भइदिएको भए धेरै राम्रो राम्रो भिडियोहरू चाहिँ देखाउन पाउँथ्यो। तर हामीले जति देखायौँ त्यो भिडियोबाट पनि तपाईँहरूले मनोरञ्जन लिइदिनु होला र यहाँको बारेमा जति सक्छ तपाईँहरूले थाहा पाइदिनु होला। अनि हाम्रो दाजुभाइहरू त्यहाँनिर घुमिराखेको छ, अनि हामी एकछिन घुम्छौँ, अनि त्यसको बादमा चाहिँ हामी अर्को गाउँमा जान्छौँ। अनि त्यहाँनिर आज हाम्रो सुताइ हुन्छ, अनि भोलि हाम्रो सानो कार्यक्रम छ, अनि पर्सिको पल्ट चाहिँ हामी चितवन फर्किन्छौँ। अनि हेर्न नबिर्सिनु होला, तपाईँहरूले यो भिडियो पुरा हेरिदिनु होला है त।
कस्तो आमामा देख्दै डर लाग्दैछ यार है।
है।